साथीहरूले बाहिरको छाला छाला मात्र पढायौँ सर, भित्र हड्डी पढ्न बाँकी छ भन्नुहुन्थ्यो। छाला भनेको यसका 13वटा नीतिहरू चाहिँ जस जान्नै पर्छ। अब यसका भित्रका उपनीति जान्दा झन् एकदमै बेस्ट हुन्छ हैन। अब मौलिक हक हैन, मौलिक हक भित्रका उपहक त्यो पनि जान्नु पर्यो। अनि त्यसपछि यो निर्देशक सिद्धान्तहरू छन् 4वटा, त्यहाँ भित्रका पनि जान्नु पर्यो हैन। अनि 13वटा मौलिक के अरे सरी राज्यका नीतिहरू छन्। अब 13वटा नीति त आउँछन्, प्राय सबैलाई आउँछ 13वटा, कदेखि डसम्म चाहिँ के के पर्छ भनेर हैन, हो कि नै? डसम्म के के पर्छ भनेर चाहिँ आउँछ, त्यो केही भएन। तर यो राज्यका 96वटा उपनीति चाहिँ कसरी याद गर्ने? जस्तै मैले हजुरलाई हो राज्यका राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिदेखि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिसम्म यदि मैले भनेर सुनाएँ भने त त्यो त मैले मेरो लजिकले पढाएको छु नि त हैन, हजुरहरू गन्जागोल हुनुहुन्छ। र फेरि मैले हुबहु पनि रटेको छैन, जस्तै त्यहाँ कमा समा त्यहाँ भित्रका सबै कुरा पनि मैले रटेको छैन, यानि कि मैले त्यो विषयलाई रटेको होइन, तर मैले मेरो आइडियाले चाहिँ मैले पढेको हो कि यो 96वटा है त। ल मैले भिडियोहरू पनि पहिला राखिसकेको छु, तर मैले पुरै लेख्ने अनि त्यसपछि चाहिँ मैले कसरी चाहिँ पढाएको छु भनेर मैले कोर कोर कुरा पनि मैले सर्फेस भनिसकेको छु। तर म आज हजुरहरूलाई के सिकाउँछु भन्नाले यो 96वटा उपनीति जान्दाखेरि तपाईँलाई कति आनन्द आउँछ कि तपाईँले जसको जे पनि, जस्तै तपाईँ सुब्बा तयारी गर्दै गर्दाखेरि धेरै कुराहरूको एन्सर यहीँ भित्रैबाट आउँछ कि समाधानका कुराहरू, समस्याका कुराहरू यही नीतिका उपनीतिबाटै आउँछन्, बुझ्नुभयो कि नै? जस्तै हामी सार्वजनिक निजी सहकारी क्षेत्रको त्यो भूमिका, जस्तै यो के भन्छ आर्थिक विकासमा अथवा देश विकासमा यिनीहरूको भूमिका के छ भन्दा बित्तिकै अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति 13का 13वटा बुलेट लेख्ने हो भने सकिन्छ कि हो। अब त्यहाँ 13वटा बुलेट छन् भनेर कसरी याद गर्ने होइन? पहिला त थाहै हुँदैन नि त कोमा कति बुँदा छन्, कसरी लेख्ने अनि के के कुरा याद गर्ने हो। जस्तै यो पढ्दाखेरि, यो राज्यका नीतिहरू पढ्दै गर्दाखेरि हजुरहरूले के गर्नु होला भन्नाले सुरुमा ठुलो विषय हेर्ने होइन कि जसका लामा लामा बुँदा छन् हो, त्यो विषय हामीले दिमागमा राख्नै सक्दैनौँ, पहिलो विषय। अनि अब पढ्ने कसरी त, त्यसपछि कहाँबाट चाहिँ सुरु गर्ने त भन्नाले सानो विषयबाट सुरु गर्ने हो कि पहिला सजिलो के लाग्छ हजुरहरूलाई, जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ नि त, सजिलो विषय। त्यसपछि पर्यटन छ नि, त्यसपछि दण्ड छ नि, न्याय सम्बन्धी व्यवस्था अथवा नीति हो, छोटो छोटोबाट पढ्दै पढ्दै जाने हो कि होइन। अनि जस्तै कृषि पहिला छोटो पढ्ने, त्यसपछि लङ भनेका जस्तै 14, 13, 14, 15 का छन्, त्यसपछि अर्थ उद्योग वाणिज्य सामाजिक न्याय अनि त्यसपछि नागरिकका आधारभूत आवश्यकताहरू सम्बन्धी हो, यी तिनवटाका चाहिँ 13, 14, 15वटा छन्। अरू चाहिँ हल्का जे होस् 9, 10, 11 सम्म चाहिँ पुग्नेवाला छन् होइन। र मैले यो भन्दै गर्दाखेरि छोटोबाट किन जानु भन्यो भने छोटोबाट जानुभयो भने पहिला हजुरहरूलाई याद हुन्छ कि ओहो यो विषय त यति थोरै रहेछ, यो पढ्नुपर्ने रहेछ भने। मैले सुरुवाती गर्दाखेरि मैले यो राज्यका नीतिहरू पढ्दाखेरि म तलबाट गएँ कि 13बाट माथि पुगेँ कि तलको डबाट माथि म कसम्म पुगेँ। अब डमा जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति मात्र पढ्न लाग्नुभयो भने त्यहाँभित्रको कोर कुरा चाहिँ के के छ त हो, त्यसलाई पनि मैले एउटा पढ्ने तरिका त्यो इङ्ग्लिस टाइपबाट मैले इङ्ग्लिसको त्यो मिनिङ हो, जस्तै युएन भयो, एनएम भयो, इन्टरनेसनल ल भयो, हो कि नै हो। अनि यो विश्व शान्ति भन्दा बित्तिकै वर्ल्ड पिस भनेर मैले त्यसरी त्यसरी याद गरेँ कि कुनै कुनै विषयलाई नेपालीमै रट्नुपर्छ भन्ने पनि हुँदैन, कुनै विषयलाई इङ्ग्लिस टर्ममा पनि लेख्न सकियो अथवा लेख्ने चाहिँ नेपालीमै तर याद गर्न सकियो कि होइन र। जस्तै पञ्चशीलका सिद्धान्त P5 भनेर याद गरेँ। अब जस्तै माथि त तपाईँले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता त्यो किन पढ्ने हो, त्यो त याद भइरहेको छ नि त हो, त्यो याद छ। अब त्यहाँ भित्रका कुरा जान्नुपर्ने त्यो 5वटा मात्र छ। मैले अहिले जे भने नि त्यो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा छ कि। अब तलबाट जानुभयो भने त्यसपछि बिस्तारै बिस्तारै कभर हुन्छ। पहिला एकको पढ्नुभयो, त्यसपछि दुई तिनवटा भएको, जस्तै एउटा मात्र भएको ऊ छ नि पर्यटन सम्बन्धी नीति हो, जस्तै त्यहाँ ऐतिहासिक कुरा पनि गरेको छ। ऐतिहासिक जस्तै परापूर्व कालदेखि भएका पर्यटकीय गन्तव्यहरूको पहिला पहिचान गर्ने, प्रचार प्रसार गर्ने, त्योसँग सम्बन्धित नीति नियमहरू बनाउने, पर्यटन संस्कृतिको विकास गर्ने, उद्योगहरू सञ्चालन गर्ने भने कि नै त्यो भने। अनि त्यहाँबाट प्राप्त गरेको लाभलाई चाहिँ स्थानीय जनताहरूलाई अथवा स्थानीय नागरिकहरूलाई चाहिँ वितरण गर्ने उपलब्धिलाई त्यसरी चाहिँ पर्यटनमा भनेको छ। हो, छोटो छोटो चाहिँ पढ्दै पढ्दै जाने। त्यसपछि न्याय र दण्डमा के भनेको छ? न्याय प्रशासनलाई छिटो छरितो सर्वसुलभ मितव्ययी भने नि हो। अनि त्यसपछि अब त्यहाँ पनि राजनीतिक छ, न्यायिक छ, प्रशासनिक क्षेत्रमा भएको भ्रष्टाचार अनियमितता भन्छ हो। अनि त्यसपछि सामान्य प्रकृतिका विवादहरूमा चाहिँ मध्यस्थता, मेलमिलाप, आफ्नो समाजको जान्ने ठालु मान्छेबाट नै समाधान गर्न सकिन्छ भन्ने त्यस्ता विषयहरू चाहिँ राखेको छ। र अर्को कुरा भनेको यो नीति पढ्दै गर्दाखेरि तपाईँले त्यो विषयसँग सम्बन्धित कुराहरू चाहिँ सम्झिनु पर्नेवाला छ क्या। त्यही विषयमा रहेर जस्तै ल अब अर्थ उद्योग र वाणिज्य भन्दा बित्तिकै त अब हामीसँग अर्थ उद्योग र वाणिज्य भन्दा बित्तिकै पैसासँग सम्बन्धित हो, यो आर्थिक विकासदेखि आर्थिक वृद्धिसँग सम्बन्धित हो, आर्थिक समृद्धिका कुराहरू छन् त्यहाँ। अब त्यहाँ प्राकृतिकदेखि लिएर हो निजी क्षेत्र, सहकारी क्षेत्र, यो तिनवटा क्षेत्र त अनिवार्य टच नै भइहाल्छ त्यहाँभित्र हो। अनि त्यसपछि आर्थिक विकासका क्षेत्रहरू, उद्योग धन्दाहरू, प्राकृतिक स्रोत साधनहरूदेखि लिएर गैर आवासीय नेपाली नागरिकहरूमा भएको भन्छ, काहीँ भन्नाले के भन्छ अरे यो कालाबजारी, एकाधिकार, कृत्रिम अभावको सिर्जना गर्ने, प्रतिस्पर्धा भन्छ, औद्योगिक विकास भन्छ, उद्योग क्षेत्रहरूको प्रवर्धन गर्ने भन्छ, आयात निर्यातका कुराहरू गर्छ, बजेटका कुराहरू गर्छन्, वैदेशिक सहायताका कुराहरू गर्छ त्यहाँभित्र पनि। अब स्वदेशकै प्राथमिकता कुराहरू गर्छ। पहिला तपाईँले एउटा भिजुअलाइज गर्ने हो कि सम्झिने हो, इमेजमा चाहिँ लिन सक्ने हो, कसरी चाहिँ मैले यो विषयले चाहिँ याद गर्न सक्छु त। अब हुबहु रट्न सकिँदैन नि। र अर्को कुरा के पनि याद गर्नु होला भन्नाले त्यो सिरियल बाई लेख्नुपर्छ भन्ने पनि होइन। जस्तै राज्यका नीतिहरूको सिरियल बाई हामीले क्रमैसँग मिलाएर लेख्नुपर्छ भन्ने पनि होइन। तपाईँले कसरी चाहिँ लेख्न सक्नुभयो, कसरी याद गर्नुभयो र त्यो विषयलाई चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ प्रस्तुत गर्ने हो। तर संविधानमै भएको कुरा हुबहु रट्नुपर्छ भन्ने चाहिँ होइन हो। अब जस्तै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा जस्तै मैले मेरो फ्यामिलीको ब्याकग्राउन्ड राखेको थिएँ, मैले सबैमा मेरो ब्याकग्राउन्ड राखेको थिएँ। जस्तै मेरो बुवाको काम चाहिँ यो हुन्छ है भनेर मैले मेरो बुवालाई जिम्मा दिएँ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता भनेर अक्षुण्ण राख्ने कुराहरूलाई मैले मेरो बुवालाई जिम्मा दिएँ। मेरो मम्मीले त्यहाँ कुनै पनि जात भात विभेद केही पनि गर्नुहुन्न, सहिष्णुता एकबद्धता कायम गर्नुहुन्छ, सङ्घीय एकाइहरू बिचको सम्बन्ध स्थापित गर्नुहुन्छ भनेर मैले मेरो मम्मीलाई सम्झेँ। त्यहाँ घरभित्र हुन्छ नि त भागभन्डा, छोराछोरीलाई केही पनि विभेद गर्नुहुन्न, मेरो दाइ भाइ मलाई केही पनि विभेद गर्नुहुन्न। त्यहाँ जात भात, त छोरा त छोरी भनेर लिङ्ग भाषिक त्यहाँ धेरै छ होइन। अब त्यति विषयमा जस्तै अब तेस्रोमा मैले मेरो दाइलाई सम्झेको थिएँ। मेरो दाइले भनेको शान्ति सुरक्षा कायम गर्नुहुन्छ है, हो शान्ति सुरक्षा कायम गर्नुहुन्छ भनेर मात्र सम्झिएँ मैले। जस्तै हो अल्लाह झै झगडा गर्न दिनुहुन्न भाइहरूलाई भनेर त्यसरी सम्झेँ, बुझ्नुभयो कि नै? अनि सर्वाङ्गीण व्यक्तित्व विकास अथवा सर्वाङ्गीण मानवीय विकास भन्ने छ। त्यसपछि तपाईँले कसरी याद गर्नुभयो भन्ने हो। अनि त्यसपछि भन्छ सुरक्षा निकायमा भएको राष्ट्रिय एकता सम्बन्धी नीतिको आधारमा चाहिँ राष्ट्रिय सुरक्षा निकायमा भएको जस्तै सशस्त्र प्रहरी बल भयो, नेपाल प्रहरी भयो हो। अनि त्यसपछि के भयो, नेपाल आर्मी भयो हो। यसमा जनसहभागिता र सक्षमता, आफू सद्भाव चाहिँ कायम गर्नुपर्ने विषयहरूलाई चाहिँ मैले त्यसरी सम्झिँदै सम्झिँदै मैले मेरो फ्यामिलीलाई राख्दै आएँ मैले, बुझ्नुभयो कि नै? हो। जस्तै अब पूर्व सैनिक भन्छ, देशका लागि, देश विकास गर्नका लागि यति जति बेला जनशक्ति आवश्यक अथवा नागरिकहरूलाई चाहिँ आवश्यक पर्दा बित्तिकै सक्षम र तत्पर बनाइहाल्ने हो भन्छ हो। त्यस्तो विषयलाई चाहिँ तपाईँले इमेजमा सम्झिने। मैले राष्ट्रिय एकता, राष्ट्रलाई एक गर्नको लागि र राष्ट्रिय सुरक्षा गर्नको लागि भन्दा बित्तिकै मैले मेरो घरलाई राष्ट्र सम्झेँ, पुरै देश सम्झेँ। अब त्यसलाई एक।